यहाँ त
नपाउने कुरा भन्ने केही रहेनछ यहाँ त।
त्यहाँ अलिकति रन्किएको मात्रै हो।
के भयो सर, के भएको?
रजिन भाइको मिडियामा म यो स्पष्टीकरण खुलाइदिन्छु।
ल
हाम्रो रोज गार्डन र रक गार्डनको मितेरी पुल चाहिँ हिजो मात्रै उद्घाटन भयो होइन, अस्तिको दिन उद्घाटन भयो होइन।
हजुर, अस्तिको दिन
अनि त्यसपछि चाहिँ मितेरी पुलको कारणले गर्दा होइन हामीले चाहिँ अब उताबाट टिकट काटे पनि एउटा 20को एउटा 15को 35 रुपियाँ होइन काट्ने, वारिपारी गर्नु पाउने। अनि यताबाट टिकट काटे पनि एउटा 20को एउटा 15को होइन 35 रुपियाँ काट्ने अनि वारिपारी गर्नु पाउने। जताबाट काटे पनि एउटा काट्ने 35 रुपियाँ वारिपारी गर्नु पायो।
35-35मा वारिपारी गर्न पायो।
हो त्यो टिकटहरू लिएर यो टिकटहरू ल्याएर चाहिँ मलाई उहाँले मात्रै होइन धेरै नै भिजिटरले आज उहाँहरू चाहिँ कन्फ्युज हुनुभयो होइन। हामीले एउटा पहेँलो एउटा रातो टिकट काटेको छौँ यो अल अफ पार्कको लागि भन्नुभयो होइन। तर म चाहिँ भाइको मिडियाबाट सबैलाई के अरे यो यसरी कन्फ्युज नहुनु होइन, म तपाईँहरूलाई कन्भिन्स गराउन चाहन्छु। यो टिकट र यो टिकट चाहिँ तल्लो मितेरी पुलले जोइन गरेको हो, एसटिबी रोज गार्डन र एसटिएस रक गार्डनको टिकट हो है। यो आरा धरानमा चाहिँ तपाईँहरूले फेरि 15 रुपियाँको टिकट लिएर यो भित्र जानुपर्ने हुन्छ। यही जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद।
श्रम संस्कृति पार्क ल यस्तो राख्नु भएछ। फेरि यहाँ भान्जी पनि आउनु भएको छ, मनिता भान्जी गायिका। आज आरा धरान जाने होइन भान्जी?
हजुर मामा,
श्रम संस्कृति पार्क यस्तो छ
श्रम संस्कृति पार्क आज मामासँग घुम्न आएको।
टक्क पारेर। यहाँ हाम्रो रोजन सरको कला।
जाँदैछु, मलाई चाहिँ थाहा छैन यहाँ मामासँग जाँदैछु कहाँनिर।
यहाँ नि भान्जी यो बाटो पहिले भोजपुर खोटाङ होइन जाने बाटो, सागुरीगढीको बाटो, यो जुन
ए हजुर, ए
जननायक रामप्रसाद राईले पनि यो बाटो हिँड्नु भएको रहेछ पहिले लाउरे हुनुहुँदा।
ए पैदल हिँडेर हिँड्ने बाटो।
हो, यो बाटो चाहिँ सागुरीगढी निस्किँदै उहाँहरू चाहिँ भोजपुर जानुहुन्थ्यो रहेछ कि।
ए हजुर हजुर, ए हजुर, कस्तो राम्रो अब त यस्तो पुरा प्लान्टहरू रोपेर पनि कति राम्रो ढुङ्गाले कति मजाको बनाएको रहेछ।
यो ढाकर चाहिँ पहिले त्यसरी ढाकर बोकेर टेकाउँदै टेकाउँदै
ए यो त मैले नदेखिरहेको।
हाम्रो पुर्खाहरूले चाहिँ हामीलाई चाहिँ यहाँसम्म ल्याइ पुर्याउनु भएको रहेछ। ल उहाँहरूले बनाउँदै हुनुहुन्छ गमला चाहिँ, टिक्कको गमला पनि बनाउँदै हुनुहुन्छ। ओहो हुन्छ, यो ठिकै छ।
घुमाइदिनु भयो।
अब
किनकि मलाई त थाहा छैन नि त, यो धरानमा म आएर घुमेको छैन। आउँदैछु म दोस्रो पटक भयो।
हामी चाहिँ यहाँ जिरो, हजुर जिरोदेखि हामी सुरु गरे हो यहाँ चाहिँ।
हजुर
अनि यसो डुल्ने घुम्ने, हाम्रो रोजन सर पनि मूर्तिकार यहीँ हुनुहुँदो रहेछ।
हजुर, ए बनाइरहनु भएको रहेछ।
ल है काम गर्दै हुनुहुँदो रहेछ। यस्तो छ यहाँ। अनि
गर्दा नहुने कुरा केही छैन रहेछ भन्ने कुरा चाहिँ कारखानाले यो धरानमा प्रुभ गरेर देखाउनु भएको छ।
हो यहाँ चाहिँ यस्तो स्लोगन छ मेयर साहबको, ल देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ भन्ने। यहाँ जे जति यो बिरुवाहरू अहिले हुर्किँदैछ, यतातिर यो आँपहरू सबै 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 सबै
हजुर, अम्लिसोदेखि लिएर अमलाहरू लिची सबै फुलछरी रहेछ।
यो सबै चाहिँ उहाँहरूले यो एउटा बगर हो पहिले त यस्तै हो, यो माटो जस्तै हो।
ए हो हजुर,
यसलाई चाहिँ उहाँहरूले मलजल पानी लगाएर फलाउन थाल्नु भएको छ जस्तो जस्तो छ।
यस्तो बगरमा यस्तो जङ्गलमा
यो चाहिँ फलेको हो कि जस्तो छ, दाना पनि छ कि हो खै के को हो।
पर्यटकीय स्थल बन्यो। यो त के को हो रहेछ नि?
यहाँ त हजार आइटमको होला यो वृक्षारोपणहरू। यहाँदेखि भेडेटारैसम्म छ यो भित्ता सबै हो।
ए यो भित्रतिर सबै रुपियाँ छ यो त।
उतातिर सबै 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 यो माथिल्लो भित्ता, यो माथिल्लो भित्ता, यता यो च्यान्डाडामा कहीँ खाली छैन सबै।
जग्गामा
यहाँ त च्यान्डाडा छ, यस्तो छ।
हामी चिन्डे डाँडा पुग्छौँ त मामा, चिन्डे डाँडा नि हामी पुग्छौँ त।
हजुर चिन्डे डाँडा पुगिहालिन्छ
ऊ यहाँ माथि पनि रहेछ त, हो रहेछ नि त। ए जति यो पहिरो गएको ठाउँतिर सबै रहेछ।
सबै। मौनता क्षेत्र भनेको चाहिँ उयो माथि बनाउनु भएको छ, त्यहाँ म चाहिँ पुगेको छैन अहिले। अनि हाम्रो यो तिनवटा ब्रिटिस, सिङ्गापुर र इन्डियन भुपूहरूले चाहिँ गोर्खा चौतारी यहाँ करोड बजेटको बनाउँदै हुनुहुन्छ। फेरि उहाँहरू चाहिँ तिन भुपूहरूले चाहिँ गोर्खा चौतारी यस्तो बनाउँदै हुनुहुन्छ एउटा चट्ट पारेर। अनि
नेक्स्ट टाइम आयो झन् धेरै घुम्न पाइने रहेछ। यो धेरै कुरा बनिसकेको हुने रहेछ नि मामा।
हो राम्रो छ, यतादेखि छिर्दै हुन्छ। अनि यो चाहिँ आरा धरान हो। यहाँ चाहिँ पहिले बिसाउने भारी बिसाउने चौतारा पनि रहेछ कि यहाँ चाहिँ। पहिले ढाकरे ढाकरे हुँदाखेरि। अनि यो आरा धरान हो भान्जी।
आराधना
अनि यो आरा चाहिँ पहिले काठ काट्ने, तपाईँ हामीलाई पनि थाहा छ नि यो त भान्जी। यस्तो छ।
ए इन्ट्री त्यता हो।
यतादेखि पनि होला बाटो। यो जङ्गलमा के सबै हो क्या बिरुवा सबै।
टाँकीहरू यो रोपेर खै त ऊ भइसकेको रहेछ है मामा।
त्यो ठुलो चाहिँ होइन होला, यो सानोहरू चाहिँ सबै हो
ए अनि जङ्गलमा पनि टाँकी हुन्छ त, रोपेको होला नि मामा।
है, होइन होला है, के हो त्यो चाहिँ। ल फोटो खिच्नुहुन्छ कि?
त्यसमा नि मामा बल्ल
ल है, घुम्न आउने पर्यटकहरू निकै त्यति धेरै हुनुहुन्न, तर पनि यसरी चलिरहेको छ यो आरा धरान चाहिँ। सबै यो बाकुलो भयो जस्तो छ, सबै बिरुवाहरू यो हुर्कियो अब चाहिँ। ठ्याक्क राख्नु भएको छ क्या अन्नपूर्ण क्षेत्र भनेर मेयर साहबले। टक्क के के क्षेत्र हो सबै यहाँ क्षेत्र यहाँदेखि मात्र चिनिन्छ कुन क्षेत्रमा भन्ने कुरा। यस्तो भयो। ल अत्यन्तै राम्रो फुलेछ सयपत्री। ल यो बाँदर लडी मर्ने भिर हो यो, खास गरी चाहिँ पहिरो गएर यस्तो ठाउँ हो यो। ल हेर्नुहोस्, चाकुरी गढी ट्रेल माथिल्लो।
जङ्गलतिर गीत बजेको
यो बच्छ नि भान्जी,
मार्ने गर्ने चाहिँ कहाँ हो कि तल मान्छे बसेको ठाउँमा होला।
तल छ। यो कति छिटो ठुलो भयो, यत्रो यत्रो थियो यो रुखहरू।
मल लगाइरहनु
ओहो फल्ने बेला भएछ। ल यस्तो छ यहाँ जलाधार क्षेत्र संरक्षण। यहाँनिर लोभ लाग्दो छ है यहाँनिर चाहिँ यो बिरुवाहरू।
भेटिरहेको जस्तै बजिरहेको
ल कञ्चनजङ्घा क्षेत्र।
दाम त के पो भन्दो रहेछ अहिले त, कति महँगो रहेछ नि। हिजो टिकटकमा मैले देखिरहेको थिएँ, यसलाई त के पो भनिरहेको थिएँ, कति 3500 रुपियाँ केजी कि कसरी केजीको।
ए हजुर,
एउटा टिपेर खायो भने कराउँछ कराउँदैन होला।
अमिलो छ। यो खाने हो, सबैले खाने हो यो फ्रीमा, बाँदरले पनि मान्छेले पनि
यो त अमिलो हुन्छ। यसको दानाको अचार मिठो हुन्छ।
दामी हुन्छ होइन।
पहिला पहिला यो गाउँमा चाहिँ कति धेरै पाउँथ्यो, रोप्थ्यौँ हामीले पनि, अहिले चाहिँ रोप्नु छोड्यौँ। यहाँ त फ्रुट्सहरू त कति हुनेछ कति हुनेछ यो जङ्गलमा।
ए म आउँदाखेरि 2 वर्ष भयो
यत्रो भयो है मामा?
यहाँनिर त सानो त्यो सेतो बनमारा हुन्छ नि भान्जी, सेतो बनमारा घारी थियो नि यहाँ पुरा झाडीभित्र, यस्तो भइसक्यो। ल हराभरा।
यो त पाकेको कहाँदेखि चाहिँ यो बिउ ल्याउनु भयो होला कि यसरी कसरी यो सबै बिरुवाहरू सम्झिनु भयो त?
ए यहाँ नेपालभरिकै छ, पूर्व पश्चिमदेखि नि गाडीका गाडी वृक्षारोपण गरिया।
अमेली चक्र त
ल दामी छ नि, संसार छ संसार।
ठाउँ ठाउँमा टोइलेट
कञ्चनजङ्घा क्षेत्र यो चाहिँ। ल यो पारी त्यो सबै यो जङ्गलैभरि छ वृक्षारोपण।
सबैले बुझ्नु।
ल भान्जी कस्तो लाग्यो
रमाइलो, एकदम रमाइलो भयो मामा, रमाइलो लाग्यो।
श्रम संस्कृति पार्क?
मैले त्यो युट्युबमा मात्रै हेरिरहेको थिएँ कि, अनि मैले यति धेरै छ भनेर त नसोचेको, अलिक थोर थोरै होला भनेर सोचेको थिएँ।
हजुर हजुर,
कहाँ कहाँ माथि माथि कहाँ कहाँसम्म रहेछ, यति छ बिरुवा,
यो 1-2 दिनमा हामीले यो सकिँदैन तपाईँको चाहिँ होइन, धेरै छ नि पुरा।
धेरै रहेछ। कति अब यो फ्रुट्सहरू पनि हाल्नु चाहिँ फल्ने रहेछ, जङ्गलैभरि रहेछ।
कति फल्दैछ,
अहिले पनि फल्नु त थालिसकेको रहेछ। केराहरू रहेछ टन्नै,
अम्मक आँपहरू त फलि नै सकेको छ।
अम्बक आँप केराहरू पनि फलेको होला मामा, यो काँचो टन्नै रहेछ।
हो फल्या छ, सब चिज फल्यो।
अनि मैले त अरूभन्दा सबैभन्दा यो इम्ली के अरे अमेली चङ्गा भन्थ्यौँ हामी चाहिँ गाउँमा, यो अस्ति युट्युबमा मात्रै देखिरहेको थिएँ कि कति महँगो भनेर, धेरै कुराको चाहिँ रोगको चाहिँ उपचार हुन्छ यसले भनेर देखिरहेको थिएँ।
ल
आज यहाँ देखेँ, यो त गाउँतिर पनि हराइसकेको छ अहिले, मान्छेहरूले गाउँतिर पनि लगाएको देख्दैन।
हो
पहिला पहिला त हामीले पनि लाउँथ्यौँ, त्यो सब मैले यहाँ देखेँ। ल नपाउने कुरा भने केही रहेनछ यहाँ त।
यहाँ त सबै चिज छ, नामै थाहा छैन हामीलाई।
राम राम, नामै थाहा छैन के के हो
हामीलाई 10वटा जति चाहिँ बिरुवाको नाम थाहा होला यहाँ देखेको हो।
त्यस्तै होला। बालुवाभरि फुलै फुल फुलिरहेको रहेछ, अनि फलफुलै फलफुलको बगैँचा रहेछ। म त यो जङ्गलभित्र छैन होला सोचिराखेको थिएँ। मामालाई धेरै धेरै धन्यवाद, यति धेरै घुमाइदिनु भयो मलाई। अझै हामी चिन्डे डाँडा जाँदैछौँ।
Welcome छ।
कन्सर्ट पनि हेर्नुभयो है भान्जी हिजो?
हिजो कन्सर्ट पनि हेरियो, कन्सर्टमा चिन्डे डाँडाको धेरै नाम आइरहेको थियो। अनि किनभने अब यो सुम्निमा पारुहाङको मूर्ति नै त्यहाँ भन्ने त अब थियो। हिजो धेरै कुराहरू भयो र एकदमै जाने मन थियो।
हो।
मामाले आज लाँदै हुनुहुन्छ, हामी जाँदैछौँ त्यहाँ पनि। अनि यो फल एकदमै पहिला हामीले खान्थ्यौँ घरमा, अचार खान्थ्यौँ। यो पाकेपछि यस्तो यो दाना, यो पात सुकाएर पनि यस्तो सुकाएर अनि त्यसको दाना पनि अचार खानु मिल्छ नि, मामालाई पनि थाहा छ होला। धेरै पछि आज देखेँ मैले, गाउँतिर त काहीँ नै छैन, मैले काहीँ पनि देखिनँ, निकै भइसक्यो।
तपाईँलाई कस्तो लाग्यो कन्सर्ट? तपाईँहरू अलिक अर्को धारको गीत गाउने मान्छे जस्तो लाग्छ मलाई होइन? हिजो रक प्याटर्नको ब्यान्डहरू थियो।
हो मामा, तर एकदम बबाल। अहिले त बिहान मन नपराउने मान्छे छैन, त्यही माथि सबिन राई अनि जोन चामलिङ, पूर्ण राईको त सायद उहाँलाई नचिन्ने मान्छे छैन होला।
हजुर। हो हो
यति बवाल यो तिनटै बिहान एकै ठाउँमा हेर्न पाउँदा सुन्न पाउँदा त यति धेरै खुसी भएँ।
हो, पहिलो पटकै होला सायद त्यसरी तिनवटा बिहान होइन?
राति पहिलोपटक तिनवटा ब्यान्ड एकै ठाउँमा हुन त पहिलोपटकै होला सायद, कसैले पनि गराउनु सक्दैन किनभने उहाँहरूको टाइम पनि मिल्दैन नि त।
हर्क साम्पाङ मेयर साहबले चाहिँ अलिक अनौठो अनौठो गर्नुहुन्छ क्या। पहिले राजेश पाल दाई, दयाहाङ, वेल्सन विक्रम, एलिसा, मेलिना होइन लाई पनि त्यस्तै गर्नु फर्स्ट चाहिँ सुन्ने पारङ कन्सर्टमा पनि बबाल भएको थियो त्यतिखेर, सानो रमाइलो भएको थियो र।
हजुर हजुर, हो त्यो बेला पनि बबाल भएको थियो नि, त्यो बेला चाहिँ म आउनु पाइनँ। त्यो बेला चाहिँ म आउनु पाइनँ। यो पटक चाहिँ यस हेर्न पाएँ, एकदमै खुसी लाग्यो। बबालै भयो बबाल। मान्छे पनि सायद 30,000 भन्दा माथि नै थियो होला हिजो त,
राम्रो राम्रो मान्छे त
30,000 भन्दा माथि नै थियो होला।
नेपालकै अधिकांश ठाउँहरूदेखि आउनु भएको रहेछ फेरि दर्शकहरू।
हजुर, कति त्यहाँ एकजना दाइ त खोइ कति 10 दिन कि 12 दिन भयो होटेलमा बसेर म यहाँ श्रम गर्न चाहिँ आइरहेको छु भनेर हो भन्दै हुनुहुन्थ्यो हिजो।
हो, नवलपरासीको दाइ हुनुहुन्छ उहाँ
त्यो देख्दा त झन् आमामा।
चाहिँ होटलमा बसेर गेस्ट हाउसमा बसेर मस्त श्रमदान गर्दै हुनुहुन्छ।
हो हो, त्यो कसैको करको कुरा त होइन नि त, तर कसैले राम्रो काम गर्छ भने त्यो कामलाईमा चाहिँ हामीले पनि सपोर्ट गर्नुपर्छ है भन्ने चाहिँ हो।
हो।
उहाँले त्यो देखेर आउनु भएको नि त, कसैले राम्रो काम गरिरहेको छ त्यो काममा म चाहिँ किन सहभागी नहुने त, केही हामीले पनि चेन्ज ल्याउनुपर्छ भनेर आउनु भएको। म त एकदम खुसी लाग्यो। अनि कन्सर्ट त झन् बबालै भयो न।
है।
ए राति 3:30 बजीसम्म चाहिँ इन्जोय गरियो, निस्किन नसकेर पेलेर मान्छेले राम्रो।
हो
मलाई त थाहा पनि थिएन त्यति ठुलो त्यहाँ यो एरिया त्यति ठुलो छ भनेर।
हो
म त फर्स्टचोटि आएको हिजो, एरिया पनि यति ठुलो, त्यहाँ मान्छे भरिन्छ होला र जस्तो लागेको थियो मलाई। जति धेरै भए पनि जस आधी चाहिँ हुन्छ होला भनेर सोचेको थिएँ, तर मान्छे नअटेर त्यो बाहिर रोडमा पनि त्यत्तिकै रहेछ क्या, रोडमा पनि त्यत्तिकै रहेछ।
हो।
झन् बाइकहरू राखेको त ऊ तल तल चोक चोकसम्म बिचरा त्यसरी त्यता उति बाइक राखेर आउनुभन्दा बरु घरमै राखेर आउनु, घरमै गाडी बाइकहरू चाहिँ राखेर आउनु भएको भए सजिलो हुन्थ्यो। रमाइलो भयो। यस हजुर,
रमाइलो छ होइन? हो। ल, यस्तो छ यो बाटो पनि रमाइलै छ। यहाँ चाहिँ अलिक शान्त वातावरण। यतिखेर घुम्दैछौँ हामी। अब आराधरण पार्कतिर जानेछौँ।
पार्कमा हामी गएर फोटो
ल, भान्जी घुम्दै हुनुहुन्छ मजाले, रमाइलो तरिकाले।
कति रमाइलो, कति रमाइलो। मान्छेको भिड,
ल, मान्छेहरू त यहाँ टन्नै हुनुहुन्छ मान्छेहरू। ल, अहिले निकैजना भन्नुभयो।
वाबुबाट पानी झरिरहेको रहेछ माथि।
बाबु
यो चाहिँ
ल,
हेलो।
आराधरण
अस्ति एउटा ठ्याक्कै मैले तपाईँलाई प्रश्न गरेको थिएँ, धेरैले धेरै राम्रो कमेन्ट गर्नु भएको छ क्या।
हो।
हर्क साम्पाङ र रोजन राई भनेको उस्ता उस्तै मान्छे हो है।
उहाँ दाइहरू जान्छ।
तपाईँको पुरानो गाउँले
हो,
ए
साथीले पनि हेरेछ क्या
मूर्तिकार
ए
रोजन सर,
ए
दाइहरू चाहिँ
पहिला गाउँमा पनि उस्तै मेहनती मान्छे अरे क्या तपाईँ।
सोलमा
हो?
हो, ए रहेछ। हो, म उहिलेदेखि नै सानैदेखि
उहाँलाई गाउँदेखि चिन्छु, तर गाउँमा पनि उस्तै मेहनती मान्छे।
अनि हाम्रो खोटाङमै यस्तो दाइ हुनुहुँदो रहेछ त नि।
नबस्ने मान्छे हो। अनि छ नि, हामी ठाउँ नपाएरै पर्छ।
खोटाङमा हुनुहुन्छ नि।
खोटाङ, खोटाङ, दिक्तेल, नेर्पा, फेरि नेर्पा।
दाइ खोटाङ कहाँ हजुरको घर? निर्भर हो?
हजुर, नेपाली राई।
ए ए
नेपाली
चामलिङे
कुन पाछा दाइ हजुरको के पाछा हो?
ओडा पाछा,
घोडा
ए ए हजुर।
ओडा पाछा हो, त्यस्तो छ। त्यसले गर्दा यो खोटाङ्गेको कला है, यो संसारभरिको लागि गिफ्ट, नेपाली जनताको लागि, विशेष गरी धराने जनताको लागि।
खोटाङ्गे।
दाइ कहाँ सिक्नु भएको त हजुरले यस्तो चाहिँ?
यो त उहिले उहाँले भने जस्तो खोटाङमै हुँदैखेरि म गाउँघरमा के के बनाउने त्यो यस्तो के के सबै म त्यो हलोदेखि लिएर त्यो के के लट्ठीदेखि लिएर बाँसुरीदेखि लिएर इत्यादि त्यो बन्दुकहरू बनाउने
कोर्सै गर्नुभयो होला होइन? ए ए हजुर हजुर।
ओहो,
गनहरू बनाउने यस्तो दामी दामी है। कोही कोही बेला पड्किन्थ्यो आँखातिर बारुसा आउँथ्यो त्यस्तो पहिलादेखि अलिकति गर्ने मान्छे हो कि, त्यसले गर्दा
ल
जो सानोदेखि कला प्रेमी हो तपाईँ?
अनि यता गर्नु त कति धेरै
खोटाङ्गेहरू सबै कलाकार हो नि।
पहिलेदेखि।
यता हाम्रो भान्जी पनि खोटाङ्गै हो, उहाँ
ए हो,
तपाईँ त त्यही त तपाईँलाई देखे जस्तै लाग्यो कि तपाईँको।
पनि गायिका हो, फेरि कलाकारै हो उहाँ पनि। यता मूर्तिकार कलाकार।
मेरो मनिषा राई हो दाइ।
ए हजुर हजुर, हो मूर्तिकार, गायककार, सङ्गीतकार खोटाङ्गेहरू टन्नै छ त्यस्तो छ।
ल खोटाङ्गेहरू अधिकांश। ल
त्यसले गर्दा यहाँ पनि
त्यही त यो मूर्तिहरू बनाउनु भएको देखेर एकदम खुसी लाग्यो।
यहाँ सबै मूर्ति
कति धेरै गाह्रो हुन्छ नि त यो त, अब कलेज पढ्नेहरूलाई पनि उहाँहरूले नै माटै गर्नुपर्छ नि त। कति धेरै मास्टर्समा गर्नेहरू पनि बिचराहरू माटो मुछेको मुछेकै मुछेको गर्नुहुन्छ क्या टियुमा पनि।
हो नि, हो नि, हो नि, हो अन्त
अनि एक्जाम छ भन्नुहुन्छ, अब प्र्याक्टिकल त त्यो माटैकै गरेर देखाउनु पर्ने हुन्छ नि त, खनेको खनेकै गर्नु।
हो
घरमा आजसम्म यो के अरे बेल्चा समाएको छैन, यहाँ समाउनु पर्छ भन्नुहुन्छ।
यहाँ यो सबै यो चौतारा नाम चाहिँ चौतारा हो, तर एउटा ग्यालरी नै हो कि, आर्ट ग्यालरी, ओपन म्युजियममै भन्छ कि हो।
ए हजुर हो हजुर
यो सबै स्पेसमा तपाईँको हरेक स्पेसमा एउटा भनौँ न एउटा इगल, एउटा बाघ, भालु, अनि सबै जन्तुहरू छ कि, जीवजन्तु पन्छीहरू।
हजुर। ए हजुर हजुर।
फेरि उहाँको काखमा बस्ने भन्दा अर्कै छ।
ए ए
यो बनिसकेपछि अर्कै हुन्छ। यहाँ स्ट्याचुहरूले कथा बोकेको छ।
अब नेक्स्ट टाइम आउँदा चाहिँ यो सबै बनिसकेपछि आउँछु दाइ म काठमाडौँदेखि आएको हो।
यो त आउने, यो त आउनै पर्ने बनाउँछ, फेरि आउनै पर्छ।
हजुर।
यो कहिलेतिर हस्तान्तरण गर्ने योजना गर्नुभयो रोजन सर?
सक्ने चाहिँ 1.5 महिनामा सक्छु होला हो।
आरा धरान त भव्य हस्तान्तरण गर्नुभयो त
त्योभन्दा ठुलो
योभन्दा भव्य हुनेछ
हो?
यहाँ भव्य गर्ने, यहाँ कतिले किन रोजनले गरेको भन्नेहरूलाई अझै खतरा गरेर
अरे।
देखाउनु पर्यो नि त होइन, त्यसको डबल हुनु पर्यो।
बनाउने गर्ने, डबल गर्ने। दाताहरूलाई चिनाउनु छ, दाताहरूले यत्रो संरचना आर धरान दाताहरूले त्यत्रो संरचना बनाइदिएर अहिले गुट्टु टुट्टु पर्यटकहरू
हो
हो
आउँछ। धरानको इज्जत प्रतिष्ठा संसारभरि पुगेको छ
हजुर।
हो,
रोजन सर, एउटा मिडियामा देखिरहेको थिएँ तपाईँलाई रिसाइरहनु भएको थियो क्या?
होइन।
राईको रिस देखाउनु भयो क्या हो?
कहिलेकाहीँ रिसाउँछ,
त्यही त,
कहिलेकाहीँ रिस उठ्छ त्यस्तो हो।
सबैलाई रिस उठ्छ उठ्न चाहिँ, तर त्यो पनि कहिलेकाहीँ कहिलेकाहीँ हो, सधैँ उठ्दैन।
अहिले रिस मरिसक्यो
मिडियामा त रिसाउनु हुन्न थियो अब, तर त्यो आइहाल्यो कि फेरि
आवेशमा।
ए
प्रसङ्ग ठ्याक्कै त्यही बेला पऱ्यो कि, अनि त्यस्तो भएको। कोही कोही बुझ्नुहुन्न कसैले।
ठिक छ।
यत्रो संरचना बनाएर चाहिँ धरानवासीलाई दिँदैछौँ, दाताहरूले चाहिँ त्यत्रो उहाँहरूले चाहिँ दिन दान गर्नुभयो, मिडियाहरूले त्यत्रो सहयोग गर्नुभयो, संसार सामु देखाइदिनु भयो, त्यो मिडियाहरू उहाँहरू पनि जोडिनु भयो।
हजुर।
अनि दाताहरू अनि त्यहाँ श्रमदाताहरूलाई मैले सम्मान कार्यक्रम राखेको खास चाहिँ सबैलाई।
ए हजुर दाइ।
अनि कोही कोही रिसाउनु भएछ कि रोजनले किन गरेको यो कार्यक्रममा भनेर के। मैले नै त्यो जिरोदेखि हिरो बनाएर छु।
ए ए हो
मैले अब सबैले मैले चिनेको छु नि त दाताहरूलाई, को कसले श्रम मिहिनेत गरेको छ, त्यहाँनिर सबैको ठुलो हात छ नि त।
हो हो।
उहाँहरूलाई चाहिँ एउटा चिनाउने कार्यक्रम गर्ने कार्यक्रममा चाहिँ अब मैले सम्मान कार्यक्रम पनि राखेको थिएँ। त्यहाँ चाहिँ रोजनले आफै किन त्यसो गर्यो भन्ने कुराहरू गर्नुभएछ कोही कोहीले। अनि त्यहाँ अलिकति सकिँदैन पनि, त्यसले गर्दा त्यहाँ अलिकति रन्किएको मात्रै हो, अरू केही होइन।
सबैको त चित्त बुझाउन सकिँदैन पनि रोजन सर।
फेरि विरोधीले विरोध गरेन भने होइन, अब त्योभन्दा भव्य गर्छु भन्नुभयो, सायद त्यो त्यहाँनिर त्यो नभनेको भए त्यो दिमागमा नआउने पनि थियो होइन,
जागर चल्दैन भनौँ न विरोधी भएन भने।
आउने थियो
हो।
त्यसरी नै।
हो। कति कुराहरू त्यहाँ छुटेको छ, अझै समेट्नु छ यसलाई पनि। त्यो बेला पनि कार्यक्रम यहाँको राम्रो गर्ने, यहाँ ब्लक सक लागिसकेपछि तलबाट स्टेज बनाएर ड्याङ सबैले दिनभरि सुन्ने काम।
हजुर।
त्यो बेला त मेयरलाई पनि खुट्टा ढोगेर तपाईँले थोरै मात्रै बोल्ने, सबैलाई धन्यवाद दिइदिने, सुन्ने काम र तपाईँले गर्ने काम भनेर लामो कार्यक्रम गर्ने, मजाले गर्ने, त्यस्तो छ।
त्यो बेला त आज रोजन बोल्छ भनेर त्यो बेला पनि थोरै मात्रै समय पाउनुभयो, अब यहाँ त झन् धेरै बोल्नु पर्यो तपाईँले।
हो हो। यहाँ त यहाँ चाहिँ के कार्यक्रम हुन्छ, पहिल्यै सबैले इन्फर्मेसन हुन्छ। त्यहाँ चाहिँ अलिकति म
यो बनाउनु कति टाइम लाग्यो होला त?
टाइम त लागिसक्यो नि, एक वर्ष भइसक्यो यहाँ अल्मलिएको। यो एक वर्षभरिमा यति भर्खर गर्दैछ, कति काम हुँदैछ अब है। दाताहरूलाई बटुल्दै गर्दै अब यो कथा यहाँनिर चाहिँ हाम्रो
वाबु
हो बाबु,
वाबु
जीवन्त कथाहरू हामी गर्दैछौँ। त्यसले
यो बाटोमा नि रोजन सर एउटा मैले उपन्यास सुन्दाखेरि जननायक होइन रामप्रसाद राईले पनि पहिला चाहिँ टेक्नु भएको रहेछ यो बाटोमा।
होला है, होला होला, यो धेरैले हिँडेको बाटो रहेछ
यसरी नै उहाँहरू चाहिँ लाउरेले ढाकर होइन भरिया लिएर चाहिँ जानुभएको बाटो पनि रहेछ यो।
बोकेर है। होला होला, यो बाटो है।
हो, यहाँदेखि साँगुरी गढी हुँदै उहाँहरू भोजपुरतर्फ जानुभएको भन्ने मैले त्यो सुन्दाखेरि यसो
अन्त ए मेन उनै यो रहेछ नि त पहिलाको के अरे मेन बाटो, यहाँको नाका
बाटो मेन बाटो हो, पैदल यात्रा भारी बोक्ने नुन बोक्ने।
धरान प्रवेश गर्ने जाने ठाउँ यही नै रहेछ। त्यसले गर्दा यो कथाहरू समेट, उहिलेको कथा र अहिलेको कथालाई हामी समेट्दैछौँ कि।
हो
यहाँदेखि तलतिर पहिलाको कथाहरू हुन्छ, त्यो ढाक्रीहरूले पहिला यस्तो थियो
हो
त्यो हुँदैन, त्यो भिजेको त बस्दैन,
हामी। अब यो स्टेपदेखि चाहिँ अहिलेको कथाहरू हुन्छ, पछि पढ्ने
भोलि सुकिहाल्छ।
हो ल
त्यस्तो छ। त्यसले गर्दा यो राम्रो बनाउने कोसिस तपाईँ हामी सबैको, तपाईँहरूले देखाइदिएको छ र दाताहरूले पनि ल है त्यहाँ के गर्नुपर्छ रोजनजी, म पनि त्यहाँनिर भन्नुहुन्छ, अनि काम पनि अघि बढिरहेछ, त्यस्तो छ।
हो हो ल राम्रो गर्नुहोस् रोजन सर, तपाईँलाई अझै शुभकामना भन्न चाह्यौँ हामीले।
हस्, धन्यवाद।
योभन्दा राम्रो राम्रो तपाईँको अझै आओस् कलाहरू यहाँ, विरोधीले विरोध गर्दै जाउन्।
होइन, म त अब आज मात्रै काम गरेँ, यहाँ मात्रै काम गरेको होइन।
हो
उहिले मैले थाहा पाएदेखि उहिले मेरो कुनै पत्रिकामा मेरो रोजन नआएको भनेको कोही पनि छैन।
हो
म यति थाहा छुपाएर राखेको छु उहिलेदेखिकै रोजन हो नि त।
हो हो।
हुन त अहिले पो युट्युबको जमाना, त्यो बेला टिभीमा आउनुलाई कस्तो गाह्रो हुन्थ्यो। अलिअलि मेरो प्रायः धेरैवटा टिभीमा आएको छ कि अलिअलि अलिअलि क्या टिभी कहिले आउँछ खबर दिनुहुन्थ्यो, यति गरेर आउँथ्यो रोजनजी, अलिकति म पर्खेर ए खुसी
अग्रिम तयारी होइन त हेर्नलाई। ठिक छ।
त्यस्तो हुन्थ्यो कि। अहिले त्यो जमाना चाहिँ तपाईँ हामीमा आएको छ कि, त्यो सर्वसाधारणको पहुँचमा पुग्यो कि अहिले चाहिँ।
हो हो
अहिले चाहिँ केही गर्नु सक्ने व्यक्तिहरूको लागि जो चाहिँ उसलाई चाहिँ देखाउनु पर्ने छ भने उहाँलाई देखाउन सकिन्छ 24 घन्टा। अहिले चाहिँ, पहिला चाहिँ गाह्रो थियो, त्यस्तो थियो। अनि त्यसरी हुँदै आएको। मेरो त स्ट्रगल गर्दै पहिल्यैदेखि हो, उहाँले भने जस्तो म पहिल्यैदेखि दुःख गर्ने नि हो, रात किन पर्यो भन्ने मान्छे म पनि हो कि, मेरोहरूको साम्पाङ जस्तै। त्यो भएर उहाँको उसँग कामसँग मिलेको हो कि, मिलेको
मिलेको
स्वभाव मिल्यो।
त्यस्तो।
हो ल
म कहिल्यै नबस्ने मान्छे।
ल ल। चिन्डे डाँडाको यस्तो छ है रमणीय दृश्यहरू, धरान सबै देखिन्छ।